8 वर्ष भइसक्यो होइन म काममा लागेको, तर पनि मैले अझैसम्म पनि आमालाई भेट्न पाइरहेको छु होइन। सधैँ यसरी भेट्नु।
के हुन्छ के गर्नु? त्यही भन्थे मेरो बाबुलाई दुःख हुन्छ भनेर हिँड्ने बिहान छोरी छोरा कहिले
के अरे त्यति बेला चाहिँ म एउटा मरेर जाँदा बेहोस हुँदाखेरि चाहिँ पक्कै पनि डोना चाहिँ मामा माइजू आमासँग फिक्स थिएँ, एलन चाहिँ बन्डुस्या दिदी कहाँ फिक्स थिएँ, यिनी चाहिँ त्यहाँ फिक्स थिएँ कि।
पनि
तर मैले सबैलाई एक बनाएर एउटा भनौँ न आफ्नो फ्यामिली एक बनाएर सँगै लिएर हिँड्न पाएँ, खुसी लाग्छ।
के बनाएको
अब त मरे पनि केही छैन जस्तो लाग्छ। त्यति बेला चाहिँ आयुको भिख माग्थेँ घुँडा टेकी टेकी के।
नमस्ते सबैजनालाई, आफ्टर लङ टाइम welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। आमा मामा मम्मी तपाईँलाई पनि welcome छ मेरो भ्लगमा after long time once again.
अझै अगाडि आउनुहोस्।
ल सम्पूर्णलाई मेरो नमस्ते अनि एकदम न्यानो माया छ है त। आज चाहिँ म फेरि लामो समयपछि मेजोको फेरि भ्लग मार्फत नै तपाईँहरूलाई भेट्न आएको छु, किनभने डाँडा काँडा ढाक्ने छोराछोरी भएपछि कहिले मेजोकोबाट कहिले बडे कहिले छोटेकोबाट आएको छु। अनि आज फेरि काठमाडौँबाट आएर बल्ल आमालाई एकदम आउँदा साथ फेरि हाम्रो बाबालाई एकदम सिरियस हुनुभयो, अनि उहाँलाई अलिकति ठिक पारेर औषधि राखेर फेरि आमाहरूलाई भेट्न जाँदैछु। के गर्ने टाइमलाई कसरी एउटा उस गर्नु पनि सकेको छैन, म्यानेज गर्नु सकिरहेको छैन।
आज हामी आमालाई भेट्न जाँदैछौँ, मामा माइजू ठुल्बा ठुली आमालाई भेट्न जाँदैछौँ। अनि यहाँ मम्मीले अब यहाँ के के ल्याइदिनु भएको छ गिफ्टहरू है, सानो कोसेलीहरू पनि दिनेछौँ।
अनि सानो कोसेली
र हामी तिन भाइको नयाँ म्युजिक भिडियो तारेमाज्यू के छ नि बिचरा भन्ने त्यसको रिभ्यू पनि सोध्नेछौँ हामीले है सबैजनालाई। सो हेरौँ अब के कस्तो हुन्छ भेटघाट हाम्रो है। यो सानो भ्लग लिएर आएको छु, सबैजनाले भ्लग ल्याउनु भ्लग खोइ भ्लग खोइ भन्नुहुन्थ्यो, एकदमै व्यस्तताको कारणले अलिकति भ्लग ल्याउन पाएको थिएन। सो आज चाहिँ सानो भ्लग लिएर आएको छु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।
आज पनि व्यस्त नै छौँ, फेरि पनि एउटा व्यस्तता कारण के अरे हुँदाहुँदै पनि तपाईँहरू माझ आएका छौँ, किनभने हामीलाई भ्लगद्वारा नै हाम्रो फ्यामिली भएको भएर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्नुहुन्छ नि त। त्यही भएर बिरामी हुँदा पनि देखाउँछौँ, रुँदा पनि, हाँस्दा पनि, नाच्दा पनि सबै देखाउन हामीलाई जरुरत जस्तो लाग्छ, किनकि तपाईँहरूले पनि खोज्नुहुन्छ, त्यही कारणले गर्दा।
हजुर हजुर, व्यस्त त आज पनि एकदमै व्यस्त हो। आज छोटेर मेरो फाइनल छ, अनि भोलि चाहिँ फेरि मुर्गियामा त्यो सैना मैना गोल्ड कपमा सेमी फाइनल छ हामी दुई भाइको। अब सो हाम्रो क्यामेराम्यान चाहिँ आज हुनुहुन्छ छोटे एरोन थापा है त। ल let's go, let's go, ल जाउँ होइन त, ल जाउँ जाउँ।
हस्, धन्यवाद। ल अब चाहिँ जाउँ, हिँडौँ हिँडौँ जाउँ।
ल है, हामी चाहिँ अहिले ठुली आमाको घर आइपुगे।
भिनाजुले फेरि जहिले पानी लोटाउने हो क्या,
पानी बनाउनुहुन्छ ठुलोहरूले।
माछा हो नि हाम्रो भिनाजु, माछा व्हाइट फिस। दिदी नमस्ते।
ल है ठुली आमा, ल ल है ठुली आमा, ल छोटे छोटे, ल छोटे
फुपू ढोकारे
छिटो
छोटेलाई पनि welcome छ मेरो भ्लगमा।
धन्यवाद, नमस्ते सबैजनालाई।
यता आउनु दिदी।
ठुली आमालाई पनि स्वागत छ मेरो भ्लगमा। यो चाहिँ माइलाको है, माइलाको भ्लग हो।
माइलाको ल राम्रोसँग।
यहाँ दिदीहरू सबैले हेर्नुहुन्छ होइन। खोइ ठुल्बा खोइ हाम्रो?
ए ठुलबा त उता
त्यहाँ अहिले ए माथि आमालाई भेट्नु जाने हो कि दिदी?
बोल्न लाग्थेँ, यसो बोल्न लाग्थेँ उता
ए अँ भन न, ल भन भन,
होइन, झिस्केको हो
भन न।
ल भन न त के छ।
बोल
के हुनु, यस्तै छ अब।
ल हाम्रो चाहिँ दिदीबहिनी यहाँ जेठी दिदी है।
मेरो जेठी दिदी, आमा मुनिको अर्को आमा, आमाको उस लाग्दाखेरि जेठी दिदी, मेरो माइली दिदी चाहिँ वहाँनिर कहाँ अरे रुद्रपुर हुनुहुन्छ, माइली जेठी दिदी यहीँ हुनुहुन्छ।
ल अँ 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 अँ
अब सबै दाइ दिदीको आमाको छत्र छायामा बसेको छु।
अँ अँ सबैभन्दा ठुलो दिदी हाम्रो ठुली आमा,
आजसम्म थिएन भने।
ठुली आमा है।
हुनुहुँदैन नि त, अनि ए उहाँ भिनाजुसँग जानुभएको थियो, उस गर्नुभएको थियो।
इन्डिया
जब दिदी हाम्रो अगाडि हुनुहुन्छ फेस टु फेस तब त देखाउने हो। अब होइन मेरो दिदी भनेर कहाँ आएँ, कोसँग आएँ, को भनेर दिदीलाई देखाउनु पाइरहेको थिएन त्यति साह्रो। झलाक झिलिक कहिलेकाहीँ यसो उस गरेको थिएँ।
अनि हाम्रो ठुलबालाई पनि देखाउनु पर्ने।
खुलेर पनि छ उता माथि कपडा सुकाउन गएछ।
भिनाजु त ओइल फिस माछा माछा जहिले जहिले पनि लोटाउने भन्छन् कि घरमा, यस्तो उसले के अरे गोबरले जहिले हो पानीले यसो भन्ने भिनाजुले, कसैको के कसैको के।
ल ठुलबालाई पनि ल्याएपछि देखाउँला अब।
हजुर,
छोटेले त सानोमा फुपू भन्थ्यो के अरे होइन, ठुली आमा नभनेर।
अहिले नि फुपू नै भन्छ।
खासमा ठुली आमा हो, तर छोटेले फुपू फुपू भन्ने सानैबाट, अनि अहिले पनि फुपू भन्छ, तर खासमा ठुली आमा हो।
सानैबाट फुपू भनेको उहाँ नै।
खासमा ठुलो ठुलियामा हो, तर पनि एउटा ऊ हुँदो रहेछ कि जस्तो सानैदेखि भनेको उनलाई जति मैले ठुलियामा भन भन्न भन्दा पनि फुपू फुपू भन्छन्। अनि त्यही हो, त्यही पनि तपाईँहरूलाई फेरि इन्फर्म गर्नु नि त भनौँ न, सूचना के अरे भनौँ न भन्यौँ नि त भनेको क्या यस्तो भनेर।
अनि हामी तिनजना छोराहरूको भिडियो हेर्नुभयो त ठुली आमा?
हेरे राम्रो लाग्छ हेर्ने, मेरो छोराहरूले उन्नति प्रगति गरेका छन् भन्ने खुसी हुने,
भिनाजुलाई बोलाउँछु ल।
हजुर।
त्यही त हो, गरिरहेछन्।
अब एरन यता बस। अनि एरन खेलेको पनि हेर्नुभयो होला नि हिजो?
हेरे खुसी भए। कति हो कति हो कान्छा र जहिलेसुकै अब सानैदेखि सबैले उन्नति प्रगति गरिरहेछन्, अझै पनि गर्छन् भन्ने आशा
यहाँ आउनु नि, यहाँ आउनु त, काम छ मेरो।
कान्छाले हिजो गोल हान्दा त उफ्रिनु भयो अरे नि ठुली आमा त।
सबै। कति के अब सबैले छोटेले मिस गर्यो भनेर कराइरहने, लास्टमा अब गऱ्यो भनेपछि त फेरि छोटेले नाम राख्यो भनेर उफ्रिनु परेन हामी।
लास्टमा हिरोको इन्ट्री भइहाल्यो, आफ्नो ऊ देखाइहाल्यो। एलु र म त झन् पुरा हक गरेर उफ्रेर आमामा यिनले त टोर्लाई फोर्लाई जस्तो गरेको सबै काम गरिराखेको थिएँ।
त्यही त।
ए कुल भाइ कुल भने अब त्यही
त्यही त, देखाउन मिलेन होइन, हामी कति उफ्रियो भनेर। आमामामा।
म त सेलिब्रेसन दिन्छु छोराहरूले त्यहाँनिर उस गर्दाखेरि म पनि कि बसी बसी उठी उठी त्यही हो।
अनि
यत्तिको सपोर्ट भएपछि त अनि गर्नु पर्यो।
कान्छालाई भइरहेछ आशीर्वाद, हामीले शुभभावना शुभकामना सधैँ दिइरहने, तारा भए पनि अब मनले सेकेन्डमा दिन सकिन्छ, हामीले सेकेन्डमा दिने सधैँ।
हजुर हजुर।
ल हाम्रो ठुलबाबा, ल हेर
ल यता आउनुहोस्, यहाँनिर
भाइ बहिनी शुभ आशीर्वाद।
ल
यहाँ
जस्तै जस्तै टाइम किनभने ए
अब हामीले ठुलबालाई पनि भेटिसक्यो, ठुलबा ठुली आमालाई भेट्न आएको हामी चाहिँ। अनि ठुलबा त झन् हिजो एक्लै हेर्न जानुभएछ है कान्छाको म्याच। कस्तो लाग्यो त ठुलबा कान्छाको?
एकदम एब्सोल्युट वेल डन बेटा, एकदम त्यसलाई जारी राख्नु। अरू मनमा हमेसा डाउन टु अर्थ रहनु। अरू हिजो तैँले के अरे ऊ क्याप्टेनसिप पनि सायद तैँले गर्थेस् क्या?
क्याप्टेन
हजुर हजुर।
अरू मैले एउटा हिजो पोजिटिभ भाइब तेरोमा देखेँ, के भनेपछि म त्यसलाई नोटिस गरेँ होइन। अब कतिवटा थोडा अलिक त त्यहाँ ऊ पनि भयो होइन, अलिकति एक्साइटमेन्ट थोडा गेममा के भयो। अब त्यसले गर्दा तैँले के अरे तेरो पक्षको तेरो टिमको पनि एक दुईजना केटाहरू थियो होइन, एक्साइटेड भएर उनीहरू त्यहाँ रेफ्रीसित आर्गुमेन्ट गर्दै थियो।
हजुर। अँ अँ हजुर हजुर।
तर तैँले गर्दा त्यो जुन बिचमा एउटा गर्छ नि एउटा कम्प्रोमाइज के, एउटा मेडिटेट भएर एकदम एब्सोल्युटली मलाई बहुत त्यो पोजिटिभ लाग्यो।
हजुर। हस्, धन्यवाद।
अब क्याप्टेन गरेर त्यही हो होइन, भले तँभन्दा सिनियर प्लेयर अरू पनि थियो होला तेरोमा, तर तैँले जो एउटा क्याप्टेनसिपको तैँले जो एउटा जो जिम्मेवारी तैँले जो निभाइस् त्यसलाई एकदमै वेल डन, गुड जब।
हजुर। हस् हस्, धन्यवाद।
हाम्रो ठुलबा चाहिँ एकदमै ठुलो सपोर्टर हो हाम्रो होइन। हिजो पनि छोटेको म्याच हेर्न एक्लै जानुभएछ, हामीलाई थाहा पनि थिएन, ठुली आमालाई पनि थाहा थिएन।
अभियसली सपोर्टमा एकदम
अँ
हामी सँगै थियौँ के,
नम्बर 1।
अँ
हामी सँगै यहाँ ठुली आमा हामी सँगै थियो, खोइ ठुलबा खोइ ठुलबा भनेर फोन गरेर सोद्धा त उहाँ एरोनको म्याच हेर्न पुगिसक्नु भएको थियो है। अनि अब हिजो चाहिँ
हजुर।
बिचरा अझै त्यही पनि हतार हतार गरेर एउटा बिहे खाएर अनि एक्लै भात पस्नु भएछ।
को
तपाईँ निम्ता, बिहाको निम्ता खाएर सिधै म्याच हेर्न पुग्नु भएछ।
भिनाजु
अब भोलि चाहिँ सेमी फाइनल छ, सेमी फाइनलमा चाहिँ भोलि ठुलबा माइला पनि खेल्छ,
ए अँ
एकदम के अरे ल
माइला र कान्छा।
लगेर जाने, ठुलबालाई पनि लगेर जाने।
अँ, ठुलबालाई लगेर जाने हो।
ठुलबालाई लगेर जाने हो भोलि। अनि कान्छा चाहिँ अब क्याप्टेन हो, म पनि भोलि कान्छालाई सपोर्ट गर्न खेल्छु है।
तिमी चाहिँ हवलदार हवलदार
मेरो तर्फबाट एकदमै आजबाट एकदम एडभान्समा एकदमै के अरे त्यसको लागि धेरै धेरै शुभकामना।
हस्।
अर्को कुरा चाहिँ अब तिनजना छोराहरूको त हेरिसक्नुभयो, अनि ठुली आमालाई चाहिँ अब हाम्रो मम्मीले पनि टिकटकहरू पुरा बनाउनुहुन्छ, अनि आफ्नो बहिनीलाई त्यो पर्दामा हेर्न चाहनुहुन्छ कि नै म्युजिक भिडियोको फिल्डमा?
त्यो ठुली आमाले चाहेको त त्यो सानै हुँदाखेरि ठुली आमाले नै त्यो ठाउँमा टेकाएको, आफू नजान्ने, अब नजाने पनि आफूले पहिला त अब हामीलाई त बाबा आमाले उही कामै मात्रै गरे हुन्थ्यो भन्ने, अब त्यस्तो नाच्ने गानेतिर भन्ने त कुरै थिएन।
नचाहेको नि। ठुलिआमाले
आफूहरू गर्न नपाए नि, आफू गर्न नपाए पनि अब मेरो बहिनीले गर्न पाओस् भनेर साथ सपोर्ट त मैले अहिलेदेखि होइन सानैदेखि दिएको, अहिलेसम्म पनि। अब यस्तो उसो जान्न मात्रै है झ्याउ लाग्यो भन्दा पनि गरिरहेको मान्छेले अझै पनि छोड्नुहुन्न, गर्नुपर्छ, अझै पनि तिमीहरूमा कला छ। अब हामीले त देखाउन सकेन, सानैदेखि अघि बढेको भए बढेको बढे हुन्थ्यो होला के अरे, अब पहिला गरिएन, अहिले बुढेसकालमा नसुहाउने नगर्न सकिने। अब यिनीहरूलाई त अब मैले सानैदेखि आफूले नजान्दा पनि सपोर्ट गरे हो।
योभन्दा अनि म अलिअलि डान्स गर्नुको कारण प्रोफेसनल त होइन, एउटा के अरे यो हुन्छ नि लाटो देशमा कारो टन्डेरी बनाएको राज पनि मेरो के अरे ठुलो दिदीकोमा छ। किनभने म चाहिँ दिदीहरू सबै एउटा अब गाउँमा जन्मेर सानैमा यहाँ आउनु भएको भनेपछि म देहरादुन जन्मेको, अनि देहरादुन जन्मेर यहाँनिर अब म अलिकति दिदीहरूभन्दा अलिक ग्याप भएको भएर दिदीले स्कुलमा जाँदा पनि त्यही त यही कुरामा फेरि कुरा काटेँ डोनाले यो भाइहरूको कुरामा गर्दाखेरि भाइहरूको कुरा गर्दै थिएँ, यस्तो भाइले किन यस्तो खोजेको, किन खोज्दैन। अब तिमी पो एउटा जेठो दाइ भयो नि त, जस्तो मेरो जेठो दिदीलाई इक्जाम्पल दिएँ कि जेठो दाइ हुँदाखेरि त अब तिमीले त आफै त स्टल गर्ने, आफै त गर्ने हो नि। त्यसपछि भाइहरूले त तिमीमाथि त एउटा आशा राख्छ नि त, तिमीलाई तिमीमा राख्छ नि त भरोसा। जस्तै हाम्रो दिदीहरू हुँदाखेरि एउटा गर्व हुन्थ्यो, एउटा प्राउड हुन्थ्यो, अब कसैले चलायो यसो यसो गर्यो नि मेरो दिदी छ है भनेर के दिदी छ यस्तो भन्नु मिल्थ्यो, अब यस्तो आश राखिन्छ नि त, त्यस्तै हो बाबु, राम्रो गर्व गर्नुपर्छ त्यस्तो कुरामा भन्थ्यो। अनि दिदीले चाहिँ मलाई यसरी स्कुलमा त्यति बेलाको समयमा चाहिँ यस्तो थियो कि जसले गीत लेखेर गयो त्यसले नाच्न पाउने होइन, सरहरूले नाच्न दिने त्यहाँको लिडरहरूले, अनि गीत लेखेर नाच्न नपाउने। त्यहाँ दिदीलाई त्यति
त्यही पनि मेरो एकजना साथी भएको मेरो बहिनीलाई पनि नचाहिदिन राखिदिनु भन्ने, गीत लिएर आउनुपर्छ भन्ने फेरि उनीहरूले।
बेला चाहिँ दिदीले रेडियोमा सुन्नुभएछ, रेडियोमा सुनेर दिदीले पुरा लेख्नुभएछ गीत, ल त यो गीतमा नाच्नुपर्छ है दिदी भने के रहेछ भनेको त गाजलुती ठुला ठुला आँखा होइन, अनि पिरो बनी बस्यो है दिलेमा भनेर फेरि नाच्न सिकाइदिनु भयो फेरि। ए पुरा यत्रा ठुल्ठुला आँखा बनाएर गाजलुती ठुला ठुला आँखा भनेर सिकाउनु, म पनि त्यही सिकेर गएँ क्या। अनि त्यसपछि ल के गीतमा नाच्ने तिमी ल्याऊ सबजना अब क्युमा बसेर आऊ न त भन्दा मैले त्यो गीत दिएँ। पहिला मरि मरि हाँस्नु भयो होइन, आफै अग्रज दाजु दिदीहरू हुनुहुन्थ्यो, दिदी दाजुको दिदीको साथी। अनि कसरी नाच्छौ त भन्दा दिदीले जे सिकाउनु भएको थियो त्यही ढुक ढुक गरेर हेरेर आँखा बनाइ बनाइ देखाए, तिनीहरू मरुन्जेलसम्म हाँस्यो। अनि यस्तो गीतमा तिमीलाई दिदीले दिएको, उनीहरू बाध्य भयो कि दिदीको इन्ट्रेस्ट, मेरो इच्छा, मेरो पनि भनौँ न इन्ट्रेस्ट। अनि त्यसपछि उनीहरूले चाहिँ आफै लेखेर दिन बाध्य भयो। त्यति बेला गीत थियो के अरे हामीलाई सुखी सम्पन्न पार्ने नेपाली हुँदैछ, वीरेन्द्र राजा मेची र काली सवारी हुँदैछ। अनि त्यसमा चाहिँ म पुरा नाच्थेँ, नाचेर फेरि स्टेजमा नाच्नु पर्दा त आमामामा झिलिल्ल परेको त्यति बेला त एक रुपियाँको होला मेकअपहरू लगाइदिने त्यस्तो गरेर नचाउने अगाडि नाचेँ। नाचेर नाच्न जाने बेला अब नाच्न जाने भनेपछि हामीले खुसीले यस्तो फुरुङ फुरुङ नि त, दिदीले फेरि के भन्ने, म फेरि खुसीले खान के अरे खानु पनि मन नलाग्ने कि आज स्टेजमा नाच्ने भनेर। दिदीले चाहिँ अँ खानुपर्छ, त्यहाँ गएर नखाए चाहिँ गर त, तेरो मैले जानेको छु, पुरा खाएको जस्तो भएर यसरी नाच भन्ने। त्यसपछि त्यसरी के एउटा के अरे भन्ने। अनि त्यसपछि त्यहाँ नाचियो, नाच्दाखेरि दिदीले घरमा आएर फेरि के भन्ने, त्यसको एउटा रियाक्सन के, ओहो मेरो बहिनीले कस्तो देवी भगवान् जस्तो देखेको थियो, यस्तो देखेको थियो, मतलब कि त्यसरी एउटा त्यस्तो प्रकारको गरी गरी होइन मोटिभेट गर्नुहुन्थ्यो।
मोटिभेट गर्ने।
पछि त म त अलिअलि लाटो देशमा गाह्रो टन्डेरी हुन थालेँ। अब जसले पनि एउटा भनौँ न आफूभन्दा अग्रज दाजु मेरो बालबाबु छोरा सबले भैरीमा लिन आउने, नाचेको नाचेको झन्डै खुट्टा भाँचिदिनुहुन्थ्यो। त्यति बेला अलिअलि जानेको कहाँको छोड्नु, हिन्दी बुझ्दैन हिन्दीमा नाच्दै छ, इङ्ग्लिस बुझ्दैन इङ्ग्लिस नाच्दै एउटा त्यति बेलाको चाहिँ गड गिफ्ट थियो। त्यही बेलामा मैले एउटा चान्समा डान्स गर्न पाइनँ, त्यही लाइनमा जान पाएन। सायद अभिभावकले पनि आजको बच्चाहरूलाई धेरै बुझ्नुहुन्छ, फेसिलिटी छ, त्यस्तो भएको भए सायद म पनि अलिअलि एउटा भनौँ न अब अर्कै लाइनमा हुन्थ्यो होला। आज चाहिँ म एउटा डोना एलन एरोनको मम्मी अनि एउटा घर गृहिणी, एउटा मदर मात्र भएको छु। फेरि पनि अन्तिम जे होस् अगाडि पछाडि जति बेला भए पनि छोराहरूले अलिअलि बुझ्दैछन्, हेरौँ के हुन्छ।
अब धेरै खुसी लाग्यो, यस्तो कुराहरू त हामीलाई पनि थाहा थिएन होइन, अब ठुलबालाई थाहा थिएन रहेछ भनेपछि अब हामीलाई त झन् के थाहा हुन्थ्यो, तर खुसी लाग्यो यस्तो कुराहरू।
मलाई थाहा थिएन।
अनि अब I hope अब हाम्रो ठुलबा ठुली आमाको चाहनाहरू हामी छोराहरू दाजु हामी मिलेर अब मम्मीलाई छिटै होइन यो फिल्डमा पनि भित्राउनेछौँ र मम्मीको लुकेको कलाहरू होइन अब के छ कस्तो छ हामी तपाईँहरूको माझ ल्याउनेछौँ। त्यसको लागि चाहिँ अब स्टे ट्युन भन्न चाहन्छु होइन, छिटै हामीले ल्याउनेछौँ हाम्रो फ्यामिलीको कामहरू पनि। सो अब आज चाहिँ मेन चाहिँ हामीले कोसेली लिएर आएको थियौँ। ल मम्मी ठुला ठुली आमालाई कोसेली
अनि लुकेको कला गला र छैन, यो छोराहरूको इच्छा र तपाईँहरूको इच्छा हो। अब मेरो आमाले दाजुले फेरि के भन्नुहुन्थ्यो, फेरि अब त्यहाँनिर गएर कुरा गर्छु है।
हाम्रो इच्छा ल ल मम्मीलाई खोइ कोसेली ल ल के यहाँ कोसेली के के छ यसो सानोतिनो मम्मीले के ल्याइदिनु भएको छ?
ए कोसेली अरे, कोसेली के रहेछ हौ सानो तिनो, के रहेछ सानो तिनो भनेको त खै यो मेरो दिदीको फेरि कस्तो छ भने नि, हामी चारजना के अरे दुईजना दिदी अनि मेरो दाजु अनि म कान्छी हो।
हाम्रो
मेरो उसको के अरे दिदीको दुईवटा छोरी छ। यो ठुलो छोरीलाई गुटपाकहरू के अरे यो तितौरा अनि के अरे त्यो के भन्छ त्यसलाई पुस्तकारीहरू है दिदीहरू ल हेर ल।
ल यहाँ हेर्नु न, यहाँ क्यामेराम्यान त
नि
थाक्नु भएछ
धेरै रेडी छ ल हो।
आधा घन्टा यसरी
आधा घन्टा।
यो फेरि कान्छी छोरीलाई होइन गुटपाकहरू पुस्तकारी अनि त्यो उसहरू तितौराहरू
ल
अब किन फेरि छोरीहरू कहाँ छ भन्ने फेरि होइन, अब छोरीहरू यहाँ छैन मेरो इन्डियामा, म अब इन्डिया जानेवाला, यो भएर यिनीहरूले पार्सल पठाउने हो।
अनि भन्नु न।
ठुली आमाले लगिदिएर जानुहुन्छ दिदीहरूलाई, हाम्रो दिदीहरूलाई। छोडे थाक्यौ?
अनि एउटा कुरा, अनि फेरि यो चाहिँ यो ब्याग चाहिँ भरेबाट उखालेर आएको यो दिदीको लागि हो।
अनि आधा घन्टा अब त्यो त अब हल्का कति काट्नुपर्छ, नत्र त यहाँ यत्तिकै आधा एक घन्टा त यसरी म त खला लाउने के के देखाएको र।
अनि यो फेरि यो फेरि के अरे यो मेजोले लिइदिएको अरे ठुलो ड्याडीले। लु तिम्रो देऊ न ल, ल मेजोले लिइदिएको अरे ल।
दिनु दिनु ल, तपाईँले दिनु नि त। ल ल ठुलबाको लागि है।
एकदम के अरे सरप्राइज गिफ्ट, त्यसको लागि धेरै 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 मेरो माइलो छोरालाई एलनलाई धन्यवाद छ।
हजुर
साथै म आशीर्वाद पनि यति भरपुर आशीर्वाद दिन चाहन्छु कि उसले चाहेको उसको जे जे सपना छ सबै पुरा होस् होइन।
हजुर
आँखा रसाएको
होइन
अब रसायन त यो त अब नेचुरल नि, स्वाभाविक हो नि।
ल यो अब हाम्रो इन्डियामा हाम्रो दिदीहरूले सबैले हेर्नुहुन्छ अब भ्लग होइन। अनि आफ्नो हाम्रो उपमा दिदी अनि अनु दिदीलाई के भन्न चाहनुहुन्छ
अनु दिदीलाई मैले कसले ल के भन्नु,
ठुल्बा ठुली आमाले?
ए म यही चाहन्छु कि अब मेरो माइलो एलनको उसमा होइन अब जीवनको सफरमा उनीहरू पनि अब ए दुइटै दिदी होइन, दुइटैको आशीर्वाद एकदमै भरपुर आशीर्वाद लागोस् होइन, एकदम सफलताको भओस्, उसको जे छ इच्छा कामना सपना होइन, उनीहरूको तर्फबाट पनि आशीर्वाद त्यसमा अझै पुगोस्, म त्यही चाहन्छु।
हजुर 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 हस्, thank you.
अब छोटे र मेजोको कोसेली छिट्टै पुग्छ, त्यही हो।
ल ल है, हामीले ठुल्बा
मेरो पनि
आन्टीको पनि, आन्टीको।
ल मम्मीको हो। ल ठुल्बा ठुली आमालाई हामीले दिइसकेको छौँ है दिदीहरूको कोसेली।
मेरो दिदीको छ, मेरो पनि छ।
अब इन्डिया पुग्छ यो है त। ल अब ल बाबाई भनिदिनु ल हामीलाई।
दिदीहरूको अगाडि सानो छु फिल हुन्छ मलाई, त्यस्तै भनेको कि यिनलाई हेर्नु ल।
ल ल बाबाई अब
बाई, अब फेरि म आमाकोमा गएर भेटौँला, कुरा
ल ल बाई
ल चतर चतर भनिदिनु नि त।
गरौँला ल। दिदी भिनाजु जाने
ल ल
टाटा टाटा। म ठुलो भेनाजु ठुलो एलनको ठुलो बाबाको तर्फबाट जति नै भ्लग गर्ने हाम्रो के अरे र उसको फ्यानलाई र उसको प्रशंसकलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर हस्
यस्तै तपाईँहरूले हेर्दै गर्नुहोला र उसलाई लाइक गर्नुहोला,
साथ सपोर्ट दिनु होला। सब्सक्राइब गर्नुभएको छ भने लाइक कमेन्ट, होइन भने सब्सक्राइब पनि गरिदिनु होला
सब्सक्राइब गर्नुहोला। ल
हस् हुन्छ ल, thank you.
भन्न चाहन्छु।
ल बाई। ल
बाई।
Bye bye.
छोटे थाक्यौ? ल जाउँ अब जानुपर्छ।
लडेको छु नि त, हिजो गेम खेल्यो,
हिजो गेम खेल्यो, आज फाइनल छ है, फेरि भोलि सेमी फाइनल।
आज चाहिँ खेल्दैन भनेको अब।
त्यही त आज रेस्ट गर्ने भनेको, यहाँ रोलर बोकेर हिँडिरहेको छ बिचरा, के गर्नु। ल जाउँ अब आमालाई भेट्न जाउँ। ल ल के हो छोटेले फेरि साथीहरू भेटाइहालेछ क्या।
जाउँ जाउँ जाउँ।
छोटेको फेरि स्वाग ए छुट्टै छ नि। आमा अँ अँ
ए गरिदेऊ न त्यहाँनिर राम्रो हो।
ल ऊ त्यहाँ पनि बाई गर्दै जाँदैछन्। ल हेर न, ऊ हाम्रो आमा घर पनि आइसक्यो है, यहाँ मामा घर।
ल ल ल ल ल ल ल ल ल ल।
ला मेसीको फ्यान हो अरे, मेसीको फ्यान हो अरे, मेसीको फ्यान हो गर्दैन अरे।
म त गर्दैन अरे। के रे बाबु?
यहाँ चाहिँ हाम्रो
हाम्रो गार्लिक लसुन मुलाहरू अस्ति मुलाहरू उखालेर चटनी बनाएँ।
लसुन रोपेको है यहाँ मम्मीले। अँ
गर्मी दिनमा खानुलाई दाल भात सब्जीसँग किटिक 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 है राम्रो यो लसुन हो।
अँ ल ल जाम। छोटेको फ्यानहरू आमामामा सक्छ अन्त।
छोटेको फ्यानहरू
आमामा हेर न हेर न छोटेलाई कहाँ सक्छ अन्त है। ल मामा घर आइसक्यो अब।
मेन्टल म पनि
ल ल ल अँ अँ ए मलाई पनि ल ल ल ल अच्छा कसरी गर्ने। ल ल ल ल खोइ ल भयो भयो भयो। ल जाउँ जाउँ जाउँ। ल ल ल हामी मामा घर आइपुग्यौँ आमालाई भेट्न। मामा माइजू भाइहरूलाई भेट्न है। रातो माया पनि यहीँ छ। ल छोडे आमा, ल
खानु
आमा, ल ढोक गरे।
आशीर्वाद मेरो बालेलाई
ल खोइ त मामा माइजूहरू?
बिचरा हाँसेर हिँडे कताको कताको भन्छु कता ढोल यो दबाई नै केले नानी काम नै सोर्न पाउने
औषध दबाईले
खाना फोन लिएन कि कता हेर्नु कता फोन के
खोइ त मामा माइजू? ए ल ल ल, बस बस छोटे बस। खाना खानुभयो आमा?
नानी खाएको छैनौ।
अँ हामीले खाएको छैन।
थाहा छैन हौ आमा, 1:12 भएछ है।
माइजू नमस्ते। ए एरन दाजुलाई गर फेरि ल।
होइन, पहिला फुपूलाई,
फुपूलाई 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 अघि कसलाई नमस्ते भनेको?
फुपूहरूलाई मेरो बाबालाई आशीर्वाद
कसलाई नमस्ते भनेको अघि?
सरी भन्नु न।
ल ल ल ल स्याबास।
फेरि
अनि दाजुलाई त ढोक गर्ने हो कि रे? ढोक गर्न बिर्सेको? अरे
म त आफ्नो अधिकार भाउजू, म त आफ्नो अधिकार जबरजस्ती मागेको हौ, जोइसाब बनाउनु
होइन, गरिसक्यो मलाई, गरिसक्यो, भयो भयो भयो, अब चाहिँ गरिसक्यो। अघि बाटोमा भेट्दा चाहिँ नमस्ते गरेँ कि अलि आत्तिएर होला नि,
यो भनेको संस्कार हो, राखिराख्नुपर्छ।
आत्तिएर।
कहाँ हो
ए
होल्डिङ गएको कहाँ हो?
हजुर,
होल्डिङ गएको कहाँ हो?
छोटे चाहिँ यहाँ रोलिङ गर्दैछ है म्याचको लागि। चोट लागेर अलिकति उसको फ्यानहरू पनि छ यहीँ होइन। ठुली आमाहरूलाई भेटेर आएँ मामा,
आउनुपर्छ।
ठुली आमाहरूलाई भेटेर आयौँ।
हजुर होइन, कुरा गरेर बसेर आएको, मार कुरा गरेर आएको।
खोइ गोल्डीम्यान
छिटो भन न,
खोइ
भनिदेऊ त ल।
बोल्यौ
कहाँ गयो त? गोल्डीम्यान छैन त, गोल्ड सोल
ठुलो भयो हाम्रो भाइ, डन्डेरी भयो।
खोइ कहाँ छ?
भनिदेऊ न त नि ल।
ल गोल्डीम्यान खोइ त? होइन कि त्यो खोइ र गोल्डी गोल्ड छैन, गोल्ड खोइ त?
ठुलो भयो कि हाम्रो भाइ।
अनि माइजूले हेर्नुभयो हामी तिन भाइको, कस्तो लाग्यो त?
अँ बाबु, कति राम्रो लाग्यो, तिन भाइलाई कति सुहाएको छ। अनि के भन्नु,
अनि आमाले?
राम्रो देखेछ।
ए सरी मैले त लगाइदियो होला कि काम नभ्यान नि लगाइदियो भने टक्क सार्ने कहिले मरेको माथि भन्छ हाँसो गर्छु त्यसलाई बोल्दा बोल्दा कता बोल्छ कि त्यहाँ त मरेको भन्दै हाँस्यो एक्लै।
ए हामीले त हेरी हेरी भन्दैछ कि बाटो।
उनीहरू उता बगान जान्छन्
मम्मीले पनि दुई भाइलाई मात्र देखेर मन दुखाउँदै हुनुहुन्थ्यो म छुटेँ भनेर। यसपालि त मलाई पनि देख्नुभयो होला आमाले।
देखेको ए भनेको
कति रुएको दुई भाइ देख्दा म पनि कता गएर
भान्जा के भान्जालाई जा त्यसो नहिँड्ने त्यस्तो छोरासित चार भाइ जस्तो हुन्थ्यो भान्जा के गर्ने त खाने छैनौ
हजुर।
ड्याडीलाई गरेँ क्या,
भन्दै भन्दा के रोने भन्न नहुने के गर्ने
चार भाइ जस्तै भएर हिँड्थ्यौ भन्नुहुन्छ क्या।
हिँडेको
साथीहरूले गेम खेल्दैछ, कमाउनु गएको छ, कमाउनु नगए पनि ठिक ढङ्गले बसे हुन्थ्यो भन्नुहुन्छ।
के जात जिङजिङ आएको अरे ओठ लगाएर नाचेर यहीँबाट भान्जा नि त्यसो ठिक छ सल्लाहमा हिँड्ने त छ कि अब हिँड्नै नसक्ने के गर्ने
अनि अब तिनजना नातिहरूलाई त हेरिहाल्नु भयो, अनि आफ्नो छोरीलाई हेर्ने मन छ कि नै त्यस्तो भिडियोमा?
किन भन्न र देखान्छ कता कता देख्छु र रुन्छु के गर्ने रहर गरे कि नानीहरूले सानोबाट रहर गरे जानेको पनि घर आँसु आए पनि कुरा आइरहने बोल्ने मनको त भन्छु हामीलाई
हजुर।
मलाई म बोल्ने मनको छु।
आँसुको धारासित पनि आने के कुरा हामीलाई आँसु धारा भने भएकै भयो नसकिने। यो त कुरा गर्दै रहेछ के सम्झन्छ म त धर धर रुने यो त पट बोल्छ यो उस्तै सेनामा नहट्ने कि कहीँ खुरखुरे भन्थ्यो नानीहरूलाई।
खुरखुरे खुरखुरे।
अगाडि हो नि, कता कान्छा कता गयो, यहाँ चोक्ने खेल्ने त्यहाँ त लौ नि बाबु यस्तो गरौँला भन्दा खुटखुटै मान्ने। बडे भुन्ची दुध खाएर बोल्ने हुने भुन्ची भन्छ। अगाडि भन्छ, आमा मैले यसो खाएको यसरी खाएको र भन्छ। के गरेर खान्थिस्, लुङ्गी लग्ने भन्थिस्, आफू लगेन भन्छन् के भेट हुन भेट्नु हुन सबै कुरा सक्ने कुरा गर्ने के गर्ने।
तपाईँले खुरखुरे नाम राखिदिनु भयो के अरे।
अँ
अनि त्यसपछि मैले चाहिँ अब यहाँ तपाईँको उसोहरू थियो नि त बाउनुहरू के के, त्यहाँबाट यस्तो खाना बचेकोहरू पठाइदिने। त्यहाँबाट यो एलनले चाहिँ ए खुरखुरे भनेको त यो सानो केटा त रुएर मलाई खुरखुरे भन्ने, तपाईँको नाम झन् आँपे हो, आँपे। तपाईँ झन् त्यहाँ त्यो सामान त्यो उस के अरे तपाईँलाई त्यो जुठोहरू ल्याइदिएर आउँदाखेरि तपाईँलाई आँप टिपेर आँप लिएर जाने के अरे, तपाईँको नाम झन् आँपे हो, आँपे।
मलाई आँपे भन्ने कि एरनले, त्यो मैले आँप लिएर जान्थेँ नि त।
मलाई खुरखुरे भनेको नरुचाउने नि त, तपाईँले भनेको मात्र मनपर्ने कि बिचरालाई। अनि मलाई किन तपाईँले खुरखुरे भनेको, तपाईँको नाम आँपे हो, जहिले आँप लिएर आउने भन्ने कि बिचरा।
आँटिलो भएर एक्लै कहाँ कहाँ खेल्न पुग्ने, कति आँट होला भन्छ।
तिनजना नातिहरूसँग आफ्नो छोरीलाई पनि हेर्ने इच्छा छ।
अँ छ नि, किन नहुने नानी, दुःख सुख गरी हुर्काएँ।
जहिले छोराहरूलाई तिमीहरू सँगै नाच है भन्नुहुन्थ्यो
सबैले गरिकन तेरो इच्छा पुरा, तेरो आमाको मन उयोलाई के राम त्यो डोनालाई त्यसले त थाहा भएको पनि थिएन होला त्यसो। तेरो आमाको जति छोरो इच्छा बाल दिनन्। यहाँ आयो भने त टुप्पेले माग्न आने, कसले नाच्छ पनि अहिले राम्रो कता छ भने त्यसले फेरि घर लग्ने भनेर धो गरेर मोहनले
मोहन दाजु।
हुन्छ हुन्छ।
लग्ने असाध्यै ऊ हो कि उसको नाच्ने पनि फेरि गीत गाउने पनि
सानोमा, सानैदेखि?
सानैबाट। त्यही भनिदिएको डोनालाई, तेरो आमाले कति लहर गरेको तेरो बाबाले नदिएर यो बुढो मन नमने शङ्ख फुक्दै लगेन हुन्थ्यो,
त्यस्तो भन्ने बाबाले नदिएर?
नदिएर बादीले नाचेर खान्छ, हामीले गरी खाने भन्छ।
अँ अँ
माग्न आनेलाई पनि त्यही भनेको, अँ मेरो छोरी मैले नाच्नेमा दिन्न भनेको। यो फेरि बराबर ठिक्क पारेको परेको त्यहाँ ठुइया यो बुढो मन नमने शङ्ख फुक्दै लगेन हुन्थ्यो नि भन्ने कि बडा
होइन
त्यो त सानोमा अब त्यस्तै हो नि।
सानोमा
नाइ, त्यति बेला एकदम लाटो देशमा गाह्रो त फेरि पर्छ त होइन, तर पनि त्यस्तो हुँदाखेरि एकदम रहर लाग्थ्यो सबैले, अब त्यस्तो भन्यो नि त।
अँ लहर लाग्ने। अँ कति कति
अनि आमाले पनि अहिले पनि गर है तिमीहरूजना अब छोरा आमाहरू सबै मिलेर गर, अब नाच्दिनँ हौ म आमा, म त यहाँनिर बुढेसकाल लाग्यो, मर्ने बेलामा हरियो काँक्रो भन्छ भन्दा त्यति गर्न सकोस् त, अरूले त्यति गर्न सकोस् त, नछोड नाच, मेरो नाच्नुपर्छ लाउनुपर्छ, दुःख गर्ने बेलामा गरिस्, जस्तो पनि होइन जे पनि भोगिस् गरिस्, अब दुःख गरे सबै समेटेर जा।
त्यही भनिदिएको हो त।
दाजुले चाहिँ के भन्नुहुन्छ, अस्ति नाच्दा ला स्टेप बिगाऱ्यो दाजु, त्यो ग्रुपमा अलिअलि नाचिदिएको के अरे स्टेप बिगारे पनि जेसुकै गरे पनि के अरे कस्तो तेरो नाच कस्तो अलग्गै छ, नाच्ने उफ्ने स्टाइल नै फरक छ भन्नुहुन्छ। फेरि सबैजनाले त्यही साथ सपोर्टले गर्दा मलाई पनि एउटा अलिअलि यो खुट्टाले, विशेष त हाम्रो खुट्टाले साथ दिँदासम्म होइन भन्नुहुन्थ्यो नि तपाईँले, दाँतले सधैँ खानु, खुट्टाले सधैँ अब नाच्नु हिँड्नु भन्नुहुन्थ्यो, त्यही गरिरहेको हो।
हो कि दिएछ। हिँड्नु भनेको त्यही हुन्छ।
अब अवधि पुगेपछि त अब सबै जानुपर्छ बाँच्दासम्म। जिन्दगी भनेको के रहेछ आमा, एउटा यात्रा रहेछ, त्यो यात्रामा दुःख सुख अपराध चोट सबै पर्दो रहेछ।
अँ
त्यसैले अब समेट्दै लिएर जान सक्यो भने जिन्दगी वाउ, न त भने खाऊ।
अनि हाम्रो माइजूलाई चाहिँ हेर्ने मन छ कि नै त मम्मीलाई? हामी म्युजिक भिडियोमा गर्न सक्नुहुन्छ त मम्मीले?
बाबु कति कति सक्नुहुन्छ किन नसक्ने?
टिकटकमा त नाचिराख्नुहुन्छ के अरे अब।
त्यही त सक्नुहुन्छ।
साह्रै लाग्यो भने त एक्लै नाच्नु पर्ने रहेछ कि, मेरो निम्ता खान नलाग।
भाउजूले
ए अँ होइन, हाम्रो माइजूले पनि बनाउनुहुन्छ टिकटकहरू त। हाम्रो जे होस् आफ्नो भान्जाहरूलाई सपोर्ट गर्नुहुन्छ नि त, भान्जाहरूको गीतमा जस्तो भए नि टिकटकहरू बनाएर हालिराख्नुहुन्छ, खुसी लाग्छ
सबैजना माइजू भाउजू मिलिसकेको छ।
दुख्छ
होइन त बाबु? फुपूलाई हेर्ने हो कि नै म्युजिक भिडियोमा नाचेको हेर्ने मन छ?
दुख्छ र भन्छ, कसले नाचेको
फुपूले कति माया गर्नुहुन्छ त? फुपूले कति माया गर्नुहुन्छ?
के फुपूले गर्नुहुन्छ?
गर्नुहुन्छ।
कि यहाँ भिडियोमा मात्र भनेको?
हजुर होइन,
मलाई त भन्थे
साँच्चै गर्नुहुन्छ? हो सानैदेखि? ल माया गर्नुहुन्छ अरे साँच्चैको
के भन्छन्
सानैदेखि माया
फुपूले।
सानैदेखि? मेरो भदैले मलाई, मेरो माइतीले, मेरो दुःख सुखको चौतारीले मलाई यस्तो भन्छ।
भोलि हो र।
हामीलाई तिन भाइमा फेरि कसले माया गर्छ नि भनिदिनु त।
ल तिन भाइमा कसले माया गर्छ तिमीलाई धेरै?
सबै।
आ दामी दामी दामी।
कति जानेको
हो तिन भाइले नै माया गर्छ नि होइन त आमा?
त्यही त। कति कति कोही छ टोटल
म तपाईँको लागि अनि के अरे सबै एउटा के अरे एउटा जसले मलाई माया गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ म अब छोराहरूले पनि उस गरिरहेका छन्। किनभने हुन त राम्रो त त्यस्तो होइन, एउटा आमा भइसकेपछि त्यस्तै नर्मल अब साधारण भए पनि जे होस् राम्रै गरे पनि मन नपर्नेले चाहिँ अब मनै पर्दैन।
सबैले हेर्न खोज्नु भएको छ के?
यदि साथ सपोर्ट दिन चाहनुहुन्छ माया गर्नेले त राम्रो हुने होइन।
हेर्न खोज्नु भएको छ नि त सबैजनाले। अब आमालाई पनि अब तिन भाइ छोरासँग सँगै हेर्न चाहनुहुन्छ आमा बाबालाई भनेर सबैले भन्नुभएको छ नि त।
प्लस त्यसैमा बाबा पनि बसी पछि माग लिएर आउँछौ नि तिम्रो बाबालाई
त्यही त हो।
अब सबैको इच्छा हो नि त फ्यामिलीलाई सँगै हेरौँ भन्ने इच्छा हो।
एउटै फ्रेममा
उहाँहरूकै लागि भए पनि हामीले गर्नुपर्छ यो अब नयाँ म्युजिक भिडियो होइन।
त्यही त।
अब सबैले साथ दिनुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ।
भरिपूर्ण आशा छ।
हो त्यो नहानेको अरू भोलि के गर्नु।
ल अब खोइ त गोनेलाई के ल्याइदिनु भयो त हाम्रो कान्छालाई? केही छ यहाँ? म फुपूले के के ल्याइदिएर आएको छ है, ल हेरौँ त ल।
ए यस्तो यो एउटा मायाको एउटा काहीँ गुटको भनेर यस्तो मेरो भदै केटोलाई यसरी सम्झना
ल भदै केटालाई आमा ल ल ल ल जु गरेर ल त्यो गिफ्ट पनि खोलेर लगाइदिइहाल त ल के रहेछ यार।
अरे पर्दैन नदेखाउ कि कान्छी, नदेखाउ छोरी नदेखाउ।
ल के हो यो चाहिँ? कसको हो यो चाहिँ?
समात्दै जानु।
हजुर यो खै कसको हेर त,
कसको हो यो चाहिँ? कता?
भित्र हेरेर थाहा हुन्छ।
ए
मामाको होला।
कहाँ रहेछ र?
दाइ तेरो दाइ कता गएछ?
यो चाहिँ माइजूको। ल माइजूलाई पनि सानो कोसेली।
हाम्रो ठुलो केटाको लागि भाउजू,
ल यो चाहिँ ठुलो केटा कहाँ लुके अब यहाँ भिडियोमा देखिन खोज्दैनन् हिरो फेरि होइन।
मेरो दाजुको लागि भाउजू।
ल यो मामालाई हो।
अनि फेरि यहाँनिर फेरि पुरै त्यो उसो कि भाउजू पुस्तकारीहरू, दुधपात, तितौरा।
ल मामालाई। ल यो मम्मीले ल्याइदिएको सबै है। ल
यो चाहिँ तपाईँको काठमाडौँको छोरीले, डोनाको मम्मीले। यो चाहिँ काठमाडौँको रेशमा के अरे रेशमा योन्जन लामा ए के अरे उहाँ छोरीले पठाएको डोनाको मम्मी।
हाम्रो मम्मीले।
डोनाको मम्मी भनेर चिनाउनु पर्छ। तपाईँले किन डोनाको मम्मी भनेको भन्नुहुन्छ? सुरुमा हामीलाई चिनाउँदा नै डोनाको मम्मी र के अरे रेशमा मम्मीको छोरा भनेर चिनाउनु भएको, त्यही कारणले गर्दा त्यसरी चिनाउनु पर्छ। एउटा भावनाको मम्मी हो, रगत मात्र हुँदैन। त्यही कारणले गर्दाखेरि त्यो बहिनीले यस्तै यस्तै मगहरू पठाइदिनु भएको छ आमा भाउजूहरूको लागि होइन। यस्तो यस्तै मगहरू पठाइदिनु भएको छ यसरी।
ल है कोसेली।
यसमा खाइरहनुपर्छ अरे यहाँ छ नि।
आहा ल
ल मेरो रेशमा बहिनी, म आमालाई हस्तान्तरण गरेँ ल, लिनुहोस् त, खाइरहने रे।
हस्तान्तरण। आमा त्यहाँ मम्मीले भनेको यसमा फेरि मजाले खाइरहेर देखाउनु पर्छ अरे त्यहाँ काठमाडौँको मम्मीले।
यस्तो यसैमा छ, यसमा छ। अनि एउटा कुरा, अनि त्यसै
के भन्छु मर्ने बेलामा के नदेऊ मलाई
के भएको अनि हजुर
मर्ने बेला के नदेऊ अब
होइन त्यस्तो भन्ने होइन।
त्यस्तो होइन नि आमा।
तपाईँको साथ सपोर्टले हामी यहाँसम्म आएको छौँ। हाम्रो साथ सपोर्टले छोराछोरीलाई हुने हो। तपाईँ एउटा आधार हो। तपाईँले गर्ने बेलामा सबै गर्नुभयो। अब हामीले हाम्रो पालो हामीले गर्नुपर्छ। मैले गर्दासम्म मैले गर्ने, फेरि यिनीहरूको पालो सबै आउँछ नि त। पृथ्वी गोलो छ हो कि नै?
त्यही हिँड्न पाएको
यस्तै त्यस्तै भन्छ। त्यही त के गर्नु त, हो त नि। यहाँ फेरि बहिनीले यस्तो के क्रन्चिस, पापडहरू अनि खाप्सेहरू होइन सबै त्यो बहिनीले पठाएको है। आमा भनेर भेट्न आउनुहुन्छ अरे, भाउजूले सम्झिनु भएको छ, भदालाई सम्झिनु भएको छ, दाजुलाई।
देखाइदिनु निकाल्दै अर्को कप पनि रहेछ।
अनि यो कपहरू ए छ के छ कपहरू भने त अघि नै सबै यही छ। बहिनीको खै देखाउ त खाप्सेहरू के, बहिनीले खाप्सेहरू, उहाँको त्यो उसहरू पापडहरू सबै दिएको छु ल। मेरो रञ्जना ए के अरे मेरो रेशमा बहिनी आमालाई उस गर्नु भनेको हुनुहुन्थ्यो, आमालाई दिन भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले सबै बुझाएको छु।
खोइ आमा देखाइदिनु त कस्तो राम्रो रहेछ।
के भन्नु।
ल है त ल आमालाई दिइसकेको छ है मम्मीले।
सबै एउटै सेम कलरहरू हो, Same same golden colour.
राम्रो रहेछ।
वा सुनमा खानु हेर्नु त, सुनमा खाने दिन पनि आउँछ,
अनि कस्तो राम्रो छ।
अनि
पछि फेरि अझै अझै बाँच्नुपर्छ, अझै हिरामा खाने दिन आउँछ होइन, हिरामा
अझ तेल मेरो पुरा भएको छैन नानी।
नम्बरी सुन यो
यो गहनाहरू होइन कि नरो आमा, मैले भुइँ खुट्टी सुन कमाएँ दुख्ने मलाई आया आया भन्दै आमा कमाने भयो भने सुनखुर्ती हालिदिनु भन्थ्यो, सुनखुर्ती हालिदिएको छैन मान्छेले,
मैले हेरेँ के भने जस्तो र सोचे जस्तो जिन्दगी त होइन रहेछ नि त, होइन त्यो होइन रहेछ।
कहाँ पायो भने नानी। त्यही त
अब त्यही हो, सबैले अब भोगाई अनुभवमा के के छ अब त्यो सबै लिएर जाने हाँसी खुसी।
सुनखुर्तीलाई कमाइदिन्छु है मैले भन्थ्यो। हो के रे, ए यस्तो भएर बसेको नानी के हुने के के ए फुलफुलहरू हिँड्न पानी हुन्थ्यो, राम हेर्ने खाने तँलाई भन्छु।
त्यही त, त्यही भएर ए अहिले कति बेला हामी के भइन्छ, आज रमाउन पाउँदा
हेरौँ।
आयो आयो।
रमाउन पाउने हो, रमाउने हो, खान पाउँदा खाने हो। जस्तै मान्छेले रूपको घमण्ड नगर्नुहोस्, यस्तोको घमण्ड नगर्नुहोस्, गर्नुपर्छ हुँदासम्म, तर घमण्ड गर्नुपर्छ खालि एउटा के अरे रूपको गर्व गर्नुपर्छ, घमण्ड पो गर्ने होइन र होइन। यस्तो अब गर्व चाहिँ गर्नुपर्छ, यति बेला म यस्तो छु, यति बेला यस्तो छु, अब अन्तिममा यो आएपछि त्यही हो। हामी बुढेसकालमा पनि यसलाई पनि मजाले स्वीकार्न सक्नु पर्यो। हामी एउटा त्यहाँनिर को
हो त्यस्तो तँलाई चाहिँ ओह्रो आएको हुन्थ्यो कि एक्लै भेट्ने कुरा।
अब यस्तो नि त आमा, समय र परिस्थितिले म त एक्लै काम गर्दा पनि बोलिराखेको हुन्छु, सुत्दा पनि बोलिराखेको हुन्छु, कुरा गरिराखेको हुन्छु, आफै म एउटा के समयले त्यस्तो बनाएको छ, अनि के गर्नु त, भइहाल्छ नि, बुझ्छु नि। हाम्रो तपाईँको इसारा नै काफी छ नि त आमाको त। हामीलाई तपाईँले यहाँ भुँडीदेखि बुझेर आएको हो, हामीले निक्लेदेखि बुझेको हो, मतलब धरतीमा हामीले जन्म लिएदेखि होइन, त्यसै बुझ्छु नि त।
अनि आमाले भन्नुहुन्छ नि त, भयो मलाई केही पर्दैन, मलाई केही पर्दैन, अब कहिले के हुन्छ यस्तो यस्तो भन्नुहुन्छ होइन। अनि मलाई चाहिँ के याद आयो भन्दा म सुरुमा काममा जाँदा क्या आमा, सुरुमा भर्ती लगेर म काममा जाँदा चाहिँ अनि आमाले अब भेट्न पाउँछस् कि पाउन्नस् मलाई भन्दाखेरि म कति रोथेँ कि त्यति बेला। फेरि त तालु बनाएर आएको थिएँ त्यति बेला, यस्तो तालु बनाएर आएको थिएँ।
त्यही त,
अनि आमाले त्यो देखेर पनि मैले टोपी खोलेर ढोक गर्दा चाहिँ रुनुभयो क्या आमा। अनि अब मेरो त के अरे देखाउन मन त थिएन होइन, टोपी लगाएको थिएँ।
त्यही
अनि टोपी खोलेर ढोक्दा चाहिँ आमाले त्यो देखेर पुरा रुनुभयो। अब कहिले नरुने हाम्रो मामाहरू पनि रुनुभयो क्या त्यति बेला त्यो मलाई देखेर। अनि मलाई बहुत दुःख लाग्थ्यो कि अब उता जान्छु म, अनि अब भेट्न पाउँछु कि आमालाई भनेर बहुत दुःख लाग्थ्यो। तर अब गड होइन, गडले गर्दाखेरि चाहिँ 8 वर्ष भइसक्यो होइन म काममा लागेको, तर पनि मैले अझैसम्म पनि आमालाई भेट्न पाइरहेको छु होइन। सधैँ यसरी भेट्नु।
के हुन्छ के गर्नु, ए हेर्छु तँलाई हेर्छु, त्यही भन्थेँ मेरो बाबुलाई दुःख हुन्छ भनेर हिँड्ने मनमा छोरी छोरा कहिले पुगिदिने यो कति सुखीको देशमा लागेको यस्तो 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 अहिले बेहोर्नलाई बाँचेको, अहिले बाँच्ने हो त भन्छु।
बाँचेको छु म पनि मृत्युको मुखमा पुगेर फर्केर आएको, खुसी लाग्छ।
सकियाको
त्यही भएर जिन्दगी के हो भनेर चिनेको छु। अभाव चोट
सकियाको सकियाको
हाँसो रोदन दुःख सुख भयङ्कर मिलन भयङ्कर बिछोड पनि हुँदो रहेछ। जिन्दगी भनेको सबै सहेर त्यही हो, एक मुठी सास रहिन्जेलसम्म हाँसौँ नाचौँ सबै त गरौँ, त्यही सबैलाई समेटेर लैजानु नै ठुलो कुरा रहेछ। आज दुःख भयो, मलाई यस्तो भयो भनेर दुःख मान्ने, आज सुख पऱ्यो, सबैलाई समेटेर अब जाने हो, अब त्यही ठुलो कुरा। अब मैले त्यही त अब गरेको छैन, मलाई गाह्रो भयो भने झन् छोरालाई झनै गाह्रो हुन्छ। त्यही भएर मलाई केही पनि गाह्रो छैन, खुसी छु, हाँसी छु पनि होइन र, छु नि त, मलाई कति खुसी छु होइन।
गाह्रो
जिन्दगीमा एकदम खुसी लाग्छ आफ्नो सन्तान आफ्नो ठाउँमा रहँदा, सही भएर सही ठाउँमा बसेर गर्नु पाउँदा त्यो जस्तो गर्वको कुरा के हो र हामी आमालाई, तपाईँ मेरो आमा, म आमा, भाउजू आमा, सबै आमाहरूलाई कति खुसी हुन्छ। त्यही हो।
सरी,
त्यही पनि एउटा कुरा यसरी दियो, नाटक गऱ्यो नभन्नु होला, जिन्दगी नै नाटक हो।
होइन होइन, अब त्यो यस्तो हो, त्यो चाहिँ अब अचानक भइहाल्यो होइन, हामी त्यस्तो केही इन्टेन्सनमा थिएन, सरी भन्न चाहन्छु। तर चिन्ता नगर्नु आमा, अब त्यही हो, सुख दुःख त होइन हुँदै गर्छ। अब सधैँ यसरी खुसी हुन पाइयोस्। अनि अब हाम्रो मम्मीलाई पनि हामीले सधैँ खुसी राख्छौँ। आमाले चाहिँ अब मम्मीको दुःख देखेर पनि अब मम्मीलाई आमालाई पनि सबै थाहा छ नि त, हाम्रो मम्मीले कति दुःख गरेको छ, कति स्ट्रगल गरेको छ, कति कुराहरू फेस गरेको छ जिन्दगीमा होइन।
हो।
अनि त्यही भएर आमाले चिन्ता लिनुहुन्छ। तर हामी छौँ, हामी तिन भाइ छोराले आमाको खुसीको लागि होइन त्यो गरिरहेको छौँ हामीले होइन। त्यही हो। अब
कस्तो दिन
हामी यहाँसम्म पुग्नुमा पनि हाम्रो मम्मीको ठुलो हात छ होइन। मम्मी नभएको भए हामी अहिले कहाँ कसरी कुन अवस्थामा हुन्थ्यो त्यो थाहा छैन होइन। अब सबै
बाटो मानेको मानेको भन्दा कोही घर गयो, कोही काठमाडौँ, कोही अन्त उनीहरू के भन्छ बस्छ, छोरी बिहा जाउला त्यस्तो नभन भन्दा आफू भित्रबाट बल भयो भने अनि बल नहुने यो विपत्ता हुने त्यस्तो उस खाले जान्थ्यो।
हजुर। के अरे त्यति बेला चाहिँ म एउटा मरेर जाँदा बेहोस हुँदाखेरि चाहिँ पक्कै पनि डोना चाहिँ मामा माइजू आमासँग फिक्स थिएँ, एलन चाहिँ बन्डुस्या दिदी कहाँ फिक्स थिएँ, यिनी चाहिँ त्यहाँ फिक्स थिएँ कि।
वाक्ने
तर मैले सबैलाई एक बनाएर एउटा भनौँ न आफ्नो फ्यामिली एक बनाएर सँगै लिएर हिँड्न पाएँ, खुसी लाग्छ।
के भने बाटो नभएको
अब त मरे पनि केही छैन जस्तो लाग्छ। त्यति बेला चाहिँ आयुको भिख माग्थेँ घुँडा टेकी टेकी के म अझै पनि यिनीहरूलाई यहाँ गए मर्छु त्यहाँ गए बाँच्छु यस्तो हो भनेर भन्नाले डिसिजन गर्न सकोस् भनेर। अहिले त मलाई केही लाग्दैन।
त्यस्तो यस्तो गरे पोल्टिनाखेरि यसले डोनाले यति यति आमा आमा भन्दै फालिदिने।
त्यति बेला चाहिँ
यसलाई काखमा हालेपछि दुध खुवाउने खर्सामा बोकेर बोकेर हेर्ने ला के नानी भन्थ्यो आमा छोरी दुख्दा भएको बेलामा फुलफाल पार्न आएको मरेको डागेको
हस्पिटलमा एरोनलाई लिएर भेट्न जानुभएको, म चाहिँ हस्पिटलमा उहीँ एडमिट भएको लग्दाखेरि
यस्तो भए के त चरामा बाँध्ने
यहाँ
लगेर जाँदाखेरि त्यहाँनिर त्यो उस बनाउँदै आएको कि त्यहाँ कसले अरे त्यो मान्छेले त्यो उसबाट हौ त्यो फलफुल दिएको कि कुन चाहिँ उसले त्यहाँ देखिनलाई फेरि हामीलाई फलफुल राखिदिन आएकै गाली गरेर आमाले फेरि
हाम्रो मम्मी चाहिँ यहाँ पहिला हाम्रो पुरानो घर हुँदाखेरि अब मरिसकेको नै भनेर चाहिँ गाडीमा लगेको पनि हो।
छिप्रो छिप्रो तोकेर
त्यति बेला एरोन त दाजु
भाउजू भन्ने
भर्खर जन्मे
र म कति सानो थियो त्यति बेला होइन। हामीलाई अब सम्हाल्न पनि नसकेको, हामी रुँदा रुँदा।
एउटा काखमा यो दुइटाले वाकेर वाकेर त्यहाँबाट नानी नानी त्यो सेउकालाई उसको बुढी दिने नानी अहिले सेउकालाई बाबु नरो नरो आन्छन् भ्याटी मनुबाले छोरी चाहिँ हेर्छन् भाउजू बाबा त किन भन्छन् हेर्छिन हेर्छिन दाँतै बाँधेको भाउजू भने एकैछिन नि भोक यहाँबाट कहाँ पाएन जिउ अन्न गरे गरे
सास फेर्न अप्ठ्यारो भयो कि आँखा यता तान्ने तान्ने गरेपछि भाउजू भाउजू भन्ने थियो, त्यसपछि केही थाहा पाएन।
केही नखाने दुधो चन्डे काखमा नानी राखेर बन्दमा बोल्ने ए आऊ न ए आऊ न आऊ न त्यो गुवा देऊ गुवा देऊ के गर्नु यता दुबो यता आऊ न मलाई मेरो छोरी आन्न आएको त के भयो के भन्छन् भन्दै आएको सिंहकला उता ए छिल्लेको बिल्ली त कुन्ने को फेरि जिउ ए नरोग के छैन नरोग ए भाउजू कस्तो हेरेछ छोरी भनेर यहाँ त के हेऱ्यो अर्काले पनि दुध टाइम फेरि कहाँ हो र बडा यसलाई त यसलाई छाइकन त गरिदियो काठमाडौँ फेरि फर्केर आयो तैँ कति 13 दिन हो कि 14 दिन बसेको सकिएको थियो कि यस्तो तिन भाइ
पिठो नसकेर आएँ नि।
के म
अहिले त यत्रो बाँचे यत्रो छोराहरू ठुलो बनाए एकदम ठिक छ नि।
छ
तपाईँभन्दा अगाडि म त्यस्तो भए तपाईँलाई कत्रो ठुलो चोट लाग्थ्यो, एउटा मुटुको टुक्रा यस्तो हुँदा।
भने डेढ बाले भन्छ कसैले धोका दिनन् तँ चन्दनीले धोका दिनु भने पानी ल खा खा केही नखाने तेरो लाला बाला हामी छाडेर के गरेर राख्नु भयो?
सुन पानी खुलाइदिएको अरे।
कसैले दिँदैन यस्तो त्यसरी भन, यसरी गर भन्नु भने भरे रिस लागेर टोल देखाइदेखि बाले यसो पानी हालिदिनु, उज्यालो धोइदिनु। त्यस्तो ठाकुर त्यो पनि सन्चो थियो। दुध खुवाइदियो खुसी बुझेको थियो। बुटो नानी नानी बाहिर हिजो हेर भने के हेर्ने आमा छोरी यतै पिसाबको थैली यतै खाना यस्तै लिएर दुध भएको निको हुन्छ कि
सुत्केरी भएर हौ एकदमले खानु नपाए।
नखाइदिनु पर ठुलोले खाइन। बुढा त्यसले काली गाई खाएको त्यसले सेतो हुन्छ पनि
के पेटमा बच्चा हुँदाखेरि खुलाएको दुधलाई के भन्छ अरे? ए गर्भी दुध खाएको डोनाले त
त्यसले त बुढी त्यो खा
गर्भी दुध खाए जन्मेपछि म बेहोस भएर ढलेपछि बल्ल छोडेको कि त मलाई गर्भवती मलाई गोरुले जस्तै खाने
धान चामलको बेसी दुधीमा आयो थना। म त त्यो त्यति सोध्न जान्छ को त काली गाईको दुध खुवाइदिने कि त्यो दुध खाइनँ, कमाएको गरेको त्यसो हुर्क्याएको कि त्यो मैले के गर्नु हिजो गएर यहीँ कता
त्यही भएर काली गाईको दुध खाएको बल भन्दै है भिडियो बनाउँछ दाजुले अहिले।
भन्ने हो नि त।
भनेर।
सिधा बनाइदिएको मागे भएर फेरि देखाइदियो भन्नु होला दुख्छ भनेर के।
त्यति गएको के पत्थरको बुढा ठोक्यो त त्यो गाएन भने अहिले के खाने हो भने त बाबा काली गाईको दुधको महाले भनिरहन्थ्यो कि फेरि।
हुन्छ आमा, अब हामी फेरि गेम खेल्न जानुपर्छ।
खाना खाएको छु।
त्यसो भने आमा अरू कति कुरा गर्नु मन थियो, अब फेरि आउँछौँ हामी।
ए भान्सा कता गयो भने भान्सा त गुन्च्याएर आमा आफ्नो सँगै आसन भयो भान्सा पछि भेटाउँदाखेरि आएर के भयो आज खोज्यो के दिदी भयो भान्साले लिएन है भन्यो कुरा गर्नु पऱ्यो त्यहाँको चाहिँ बोलेको कोला पठाइदियो कोला पठाइदियो उसको भाइलाई पठाइदियो जितेको होला नि।
जान्छौँ अब हामी, अब अनि फेरि आउँछौँ हामी।
हो जान्छ
अब कान्छा र म खेल्ने हो।
कान्छा पनि खेल्ने भयो त। ए हजुर। भर्खर पनि खेल्ने हो बाबु, के गर्नु?
जान्छौँ ल बहिनी, हामी त।
भोलि पनि फेरि आउने तिम्रो त भोलि।
खाइरह्यो।
यति धेरै हो दुई भाइको सँगै
लस्करै परेछ त। लस्करै परेछ मेरो त।
हामी होइन
बाबुको भोलि पनि भयो नि फाइनल। ल।
ब्लगमा आउँदा कि हामी यसरी धेरै कुरा गर्छौँ, यस्तो गऱ्यो देखायो नभन्नुलाई, किनकि अब के कति बेला रुने पनि हाँस्ने पनि सब देखाउने यही हो। अब जिन्दगी बाँचुन्जेलसम्म कति बेला मन भर्कानिन्छ थाहै हुन्न, कति बेला आँसु आउँछ थाहै हुँदैन होइन।
हो त हो।
अनि के के लिँदा पनि देखाउनै पर्यो, आमाले पनि हेर्न खोज्नुहुन्छ, भाउजूलाई हेर्न खोज्नुहुन्छ, घरालाई। दाजु अहिले हुनुहुन्न, आफ्नो कामको व्यस्तताले गर्दा बाहिर जानुभएको छ होइन। अब चाहिँ अब काठमाडौँबाट आएर भान्जा बिरामी हुनुभयो, त्यही बिजी भएँ, अनि त्यस्तै त्यस्तै भएको भएर तपाईँलाई भेट्न आउनु पनि पाइनँ। अहिले पनि फोन गर्नुभएको छ, दिसा पिसाब सबै गराउनुपर्छ अहिले त एकदम साह्रै हुनुभएको छ।
ए ए
अनि झन्डै काठमाडौँबाटै बहिनी रिसाएर, रेशमा बहिनी रिसाएर छिटो जानु लाग्यो भने म परेर बसेर बिचरा बेन्चमा हँसाइ हँसाइ आएँ, किनकि ऊ बिरामी हुन लागेको कि यहाँ त डक्टरलाई पनि थाहा छ नि त उसको रोग के कसो अब के हो भनेर अब सबै थाहा छ, उहाँले त्यसरी लिनुहुन्छ।
त्यही
उहाँको चाहिँ उसलाई त सिरियस देखेपछि अब झन् त्यो दबाईले नै ठलो पार्ला धेरै अब दिनु होला उसको सिचुएसन देखेर, तर यहाँ चिनिसक्नु त्यही भएर हतार हतार लिएर आएको, त्यो बहिनीलाई पनि थाहा थिएन, त्यसरी आएको।
हो त्यही
ल हुन्छ आमा, अब
त्यही भन्छु मैले। बिमारी भए त ए बढी भन्न तिमीले त त्यस्तो गरेको भन्दा होइन माइती, म त हिँड्छु, हिँड्ने त हो कि नखाएको त राम्रै भएर हिँड्ने भन्दैन नभने फेरि खाने।
फेरि तपाईँलाई यति भएको छ नि होइन, यही खुट्टामा तपाईँले त्यही एकदम त्यसलाई ख्यालै नगरेर रक्सी खाएर त्यसरी बिजोग गरेर पनि त तपाईँ यति पनि ओभर पनि सक्नुहुन्न कि। त्यो कति कुरामा त आफै नै डक्टर बन्नुपर्छ, डक्टरले त हेर्ने औषधि यो टाइम यो टाइममा भन्ने, आफैले चाहिँ धेरै ख्याल गर्नुपर्छ नि त। केयरलेस गऱ्यो भने त सानो घाउ पनि त ठुलो हुन्छ होइन, अनि त्यहाँनिर ठुलो घाउ पनि सानो हुन्छ आफैले ख्याल गऱ्यो भने के। त्यसलाई एउटा उपचार औषधि दिनुहुन्छ नि डक्टरले, डक्टरले दिएर फेरि आफै फेरि घरमा आएर आफ्नो एउटा सेल्फ एउटा डक्टर भन्ने हो नि त फेरि उहाँले बताएअनुसार अझै अरू के त्यसमा थप।
हो त्यही त।
अब त्यसपछि यति।
ल अब आजलाई चाहिँ अलिकति हतार भयो हामीलाई, त्यहीबाट अब फेरि अर्को भ्लगमा हामी भेट्नेछौँ है फ्यामिली।
ए हुन्छ नानी,
सो
त्यहाँ ठुली आमा त गरेको भयो।
ठुली आमालाई नै भेटेर आयौँ, ठुली आमा ठुल्बाहरूलाई पनि चिनायौँ हामीले आज, सबै कुराहरू धेरै कुराहरू गऱ्यौँ। अब तपाईँले त हेरिरहनुहुन्छ यहाँ टिभीमा सबै भ्लग हाम्रै हेर्दै बस्नुहुन्छ।
अँ हो,
अब फेरि यो पनि अब म अपलोड गर्छु अनि हेर्नु होला। अब आजको लागि चाहिँ बाई बाई भनिदिनु आमालाई।
हुन्छ हुन्छ, बाई बाबु।
ल बाई बाई,
सबैलाई नमस्ते भनिदिनु,
बाई। ल नमस्ते,
नमस्ते। ल धन्यवाद साथ
सानो ठुलो सबैलाई नमस्ते,
धन्यवाद। हस्,
दिनुभएकोमा, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
सधैँ यसरी माया गरिदिनु होला है।
हेरिदिनु होला।
ल, thank
Thank you.
पुरै नानी के गर्ने, त्यही पनि मेरो छोराहरू यस्तो गरियो, तिनवटालाई देख्दाखेरि त्यही भान्जाले कस्तो गरे यिनले भन्छ, के मुख फेरेको जस्तो छ।
you.
त्यही त
ल हुन्छ, ल बाई बाई,
ल नमस्कार, नमस्कार। ल माइजू, बाई बाई,
ल
बाई बाई भनिदिनु ल।
नमस्कार। ल बाबु बाई।
नमस्ते, राम्रो बाबुहरूको सबैलाई माया गरिदिनु घर।
हस् हस् बाबु, बाई बाई।
नमस्ते गर न।
त्यस्तो
हस्, ल बाई बाई, ल bye Bye, bye bye, bye bye.
by.
By.
ए।